यस्तै भयो होला 35-36 वर्ष,
आँसु पुस्नुभयो हुन्छ, तपाईँलाई अप्ठ्यारो भयो होला। कति वर्ष हुनुभयो भन्नुभयो?
36 वर्ष
36 वर्ष। ए, भर्खरकै हुनुहुँदो रहेछ आमा। बुवा के कहाँ जानुभएको थियो बुवा?
बित्नु भएको। भिजिट भिसामा गएर धेरै दुःख पाइँदो रहेछ। त्यसैले अरू चेलीहरू पनि नजानु होला, म जस्तै दुःख पाउनुहुन्छ। भिजिट भिसा भनेर हामी जान्छौँ, यसरी बेचिन्छ 700-1400मा। त्यसैले बिन्ती गर्छु अरू चेलीबेटीहरू पनि नजानु होला। एकचोटि त काम सकाएर मात्रै खाऊ भनेर अलिकति भात राखिदिएको थियो, काम नसकाइकन भोक लागेर खाएको थियो, पिट्न थालेको थियो।
आमा समानको मान्छे हुनुहुन्न त्यो घरमा?
हुनुहुन्छ नि, त्यही आमाले धेरै कराउने, किचकिच गर्ने, पिट्न खोजेपछि त अरू के गर्ने, घरहरू सफा गर्ने, भाँडा पखाल्ने, त्यही हो।
भाषा आउँछ तपाईँलाई?
आउँदैन थियो त्यो, इङ्ग्लिस बोल्नुहुन्थ्यो तिनीहरूले, अनि त्यही अलिअलि बुझ्थ्यो।
इङ्ग्लिस? अनि इङ्ग्लिसै नबुझ्नेले कसरी फेरि काम गर्छ?
इङ्ग्लिस नबुझ्नेले खै कसरी काम गरे होला।
स्वागत छ। आज राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालले चाहिँ एकजना चेली कुवेतबाट उद्धार गरेर ल्याइसकेपछि विशेष गरी अरू जाने चेलीहरूलाई हामी विशेष सन्देश दिने सहित यो भिडियो बनाइरहेका छौँ। अनर्थ नसम्झिनु होला। सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई। नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ अहिले त।
कहिले झर्नु भएको कुवेतबाट नेपाल?
आज
आजै झर्नु भयो। आखिर कति दिन भयो तपाईँ जानु, कति महिना भयो जानुभएको चाहिँ?
ठिक्क एक महिनामा यहाँ आइपुग्यो।
एक महिनामा फेरि नेपालै आउनुभयो?
हजुर,
किन पैसा कमाउनु जानुभयो मान्छे फेरि एकै महिनामा किन आउनुभयो?
धेरै दुःख पायो, त्यही भएर फर्केर आउनु पर्यो।
के दुःख थियो?
काम दिन रात गरे नि खाना नपाउने, जति काम गरे नि नदेख्ने, चित्त बुझाउन नसक्ने, गाली गर्ने, अनि 20 दिनमा 3 दिन मात्रै खाना खान पाइयो, त्यही भएर।
20 दिनमा 3 दिन
हजुर,
बिचमा के खानुभयो?
कहिले त्यो खबुज भन्ने हुन्थ्यो त्यो खान्थ्यो, कहिले पानी खाएर बस्ने।
त्यस्तो कष्टकर जीवन बिताएर आउनुभयो।
हजुर,
कति तिरेर जानुभएको थियो नेपालबाट?
भिजिट भिसामा हो,
भिजी भिजा कति तिर्नुभयो नेपालबाट जाँदा?
तिरेन एउटै।
ए, फ्री भिजामा जानुभयो हो?
हजुर,
अनि नेपाल फर्किँदा चाहिँ पैसा तिर्नुभयो कि भएन?
तिरेन।
एक रुपियाँ पनि नतिर्नु भयो? कसले उद्धार गर्यो तपाईँलाई?
नाम लिनुपर्छ?
होइन, उद्धार गर्नुभएको कोही व्यक्ति हुनुहुन्छ भने भन्नुहोस्, मिल्छ भने।
फुर्ब दोर्जे मोक्तान।
फुर्बा दोर्जे मोक्तान सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हजुर हजुर,
उहाँसँग चाहिँ कसरी जोडिनु भयो?
फेसबुकबाट।
फेसबुकबाट। उहाँले चाहिँ पैसा लिनु भएन?
लिनु भएन।
उहाँलाई सम्पर्क गर्नुभएको कति दिनमा चाहिँ तपाईँलाई उद्धार भयो?
15 दिनपछि।
उद्धार गरेको 15 दिन लाग्दो रहेछ तपाईँलाई नेपाल ल्याउनलाई पनि। डर लागिरहेछ?
छैन
बोल्नु भएन त। अनि के कसैले तपाईँलाई धम्क्या छ नेपाल आइसकेपछि एजेन्टले धम्क्या छ भने भन्नुहोस्।
छैन धम्काएको। धेरै दुःख पाइयो, फर्केर आउनु पर्यो। अरू दिदीबहिनी पनि नगइदिनु होला यसरी भिजिट भिसामा। हामी फ्री भिसा भनेर जान्छौँ, त्यहाँ लगेर बेचिन्छ, कुनै 7 लाखमा, 700मा, कुनै 1400मा। त्यही भएर धेरै दुःख पाइन्छ फ्री भिसामा गएको।
फ्री भिजामा गएको चेलीहरूलाई चाहिँ कुवेतमा बेचिन्छ।
हजुर,
हजुरको नेपाल घर चाहिँ कहाँ?
सरलाई।
सर्लाही। यहाँबाट नि एजेन्ट मार्फतै जानुभयो।
हजुर,
उहाँ कुवेतमा बेच्ने चाहिँ नेपालीहरू हुन्छ कि कुवेतकै एजेन्ट हुन्छ कि कस्तो हुन्छ बेच्ने ठाउँ चाहिँ?
नेपालीहरू पनि हुनुहुन्छ, कुवेती पनि हुनुहुन्छ।
कस्तो ठाउँ हुन्छ तपाईँहरूलाई बेच्ने ठाउँ चाहिँ?
अफिस हुन्छ एउटा।
ए, मान्छे बेच्ने भनेर राखेको अफिस हुन्छ?
हजुर, एउटा अफिस हुन्छ, भेडा बाख्राहरू जस्तो लगेर थन्क्याएको हुन्छ, मान्छे छानी छानी लान्छ, कुनै कुनै पहिल्यैदेखि अर्डर दिएको हुन्छ। धेरै चेलीबेटीहरू रुँदै बस्नु भएको छ त्यहाँ पनि, म बसेको ठाउँमा।
बोल्न सक्नेलाई 50,000मै पठाइरहेछ, बोल्न नसक्नेलाई 3 लाख मागिरहेछ।
नेपाल आउनलाई?
हजुर, मरे नि लास पठाउँदैन भन्नुहुन्छ।
बोल्न नसक्ने व्यक्ति अनि त्यत्तिकै उनीहरूले जसरी राख्छ त्यसरी बसिराख्ने?
हजुर, रुने कराउने, पिट्छ पनि लातका लात।
नेपालीले?
नेपालीले चाहिँ होइन, श्रीलङ्काको छ एउटा मेन सर छ कि, त्यसले पिट्नुहुन्छ।
तपाईँहरूलाई त्यहाँबाट बेचिन्छ नि, त्यसपछि घरमा लगेपछि सुरुमा के काम लाउँछ?
त्यही घरहरू सफा गर्ने, भाँडा पखाल्ने, त्यही हो।
भाषा आउँछ तपाईँलाई?
आउँदैन थियो त्यो, इङ्ग्लिस बोल्नुहुन्थ्यो तिनीहरूले, अनि त्यही अलिअलि बुझ्थ्यो।
इङ्ग्लिस? अनि इङ्ग्लिसै नबुझ्नेले कसरी फेरि काम गर्छ?
इङ्ग्लिस नबुझ्नेले खै कसरी काम गरे होला त्यो त थाहा।
इसाराको भरमा होला हैन?
हजुर, टाउको हल्लाउने बस्ने
अनि काम उनीहरूले भने जसरी काम गर्न सकेन भने कुटपिट हुन्छ?
हुन्छ। यो गर त्यो तिनीहरूले बोलाउने बित्तिकै जानुपर्छ, गएन भने पिट्छ।
उनीहरूको परिवार हुँदैन?
हुन्छ। म बसेको घरमा 9 जनाको परिवार थियो, अनि तिनीहरूले दिनरात सताउने, खाना खान पाएको भए त काम गर्थ्यो जस्तो भए नि, धेरै दिनदिनै आउने तिनीहरू। 9 जनाको परिवारमा 9 जनै पालैले खाने, भाँडा पखाल्दै बस्ने, दिन जाने त्यति, सुत्ने मात्रै खाना काम गरेर।
तलब त हुन त तपाईँले तलब थाप्नु भएन है?
दिएन अफिसबाट, अफिसमा थाप्यो नि।
कति स्यालेरी हुन्छ भनेर लगेको तपाईँलाई नेपालबाट?
110।
भनेको नेपाली कति हुन्छ भन्ने थाहा छ?
खै थाहा छैन।
भनेपछि उहाँबाट 110 भन्नुभयो, नेपाली जति भयो नि जान्छु भने किन जानुभयो त? अनि तपाईँले स्यालेरी नै कति हुन्छ भनेर थाहा नभइकन।
फ्री भिसा बनेर गयो, दुःख पाएर आयो।
एजेन्टहरूले फ्री भिजामा पठाउने एजेन्टहरूले गाउँतिर त आफैले पासपोर्ट बनाइदिन्छ भन्छ नि, हो?
बनाइदिन्छ तर मेरो त बनाइदिएन, म आफ्नै पैसा खर्च गरेर बनाएर गएको।
कति खर्च गर्नुभयो?
यताउता गर्दा 20,000 जति गयो होला।
अब अहिले त्यो 20,000 फुर्बा दोर्जे तामाङ अर्थात् यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालसँग माग्नुहुन्छ कि एजेन्टसँग माग्नुहुन्छ कि माया मार्नुहुन्छ?
अब माग्यो भने दिँदैन होला, अब माया मार्ने त हो नि,
माया मारिदिनुहुन्छ। तपाईँलाई उद्धार गर्ने व्यक्तिले के भन्नुभएको छ?
केही भन्नुभएको छैन।
नेपाल ल्याइदिनु भयो त्यही ठिक छ।
हजुर, बाँचेर आयो त्यही ठिक।
उहाँहरूले उद्धार गर्नुहुन्छ भने चाहिँ फेसबुकमा त जोडिनु भयो, तर तपाईँले थाहा चाहिँ कहाँबाट पाउनु भएको थियो?
आन्टी हुनुहुन्छ अनि सम्पर्क गर्नुभयो कुवेतमै।
कुवेतमै हुनुहुन्छ?
हजुर,
अनि आन्टी हुनुहुँदो रहेछ, आन्टी भाटा गएर बस्नु हुँदैन थियो, किन नेपाल आउनुभयो?
अब यतादेखि उता सार्न मिल्दैन कि नेपाल जानुपर्छ, त्यही भएर
लुकेर काम गर्न मिल्दैन?
मिल्दैन।
ए, अनि आन्टीले उहाँसँग जोडाइदिनु भयो।
हजुर,
उहाँहरूबाट रेस्पोन्स के आउँछ? तपाईँहरूले सुरुमा उहाँलाई भन्नुभयो नि उद्धार गर्ने व्यक्तिलाई अर्थात् संस्थासँग आबद्ध हुनुभयो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? सुरुमा तपाईँले बोलाउँदाखेरि बोल्नुहुन्छ कि भाउ खोज्नुहुन्छ? अर्थात् बिचमा पैसाको पनि कारोबार भयो होला,
बोल्छु।
बोलाउनु बित्तिकै बोल्नुहुन्छ?
हजुर,
अनि के आफ्नो पीडा सुनाउने हो सुरुमा?
खै पीडै छैन।
पीडै छैन। पासपोर्टहरू त चाहिएला नि तपाईँको, के दिनुभयो
छ, दिनुभयो।
त?
मोबाइल चाहिँ दिन खोजेको थिएन, मागेर ल्याएको भयो भने।
नेपालबाटै लानु भएको थियो मोबाइल?
हजुर,
अनि म घर जान्छु भन्दा त्यहाँ कुवेतको मान्छेले दिनुहुन्छ?
दिनुहुन्न नि, पैसा तिरेर जाऊ भनिरहेको थियो, अनि म पैसै तिरेर जान्छु भनेको थियो, नमानेको, त्यही भएर।
कति माग्नु भएको थियो?
पैसा त 2,60,000-65,000 जान्छ भनिरहेको थियो एजेन्टले त। अनि म यो घरबाट जसरी निस्किने भन्दा नमान्ने, उल्टै धम्काउने, पिट्छु भन्ने, त्यही भएर मिडियामा।
अनि पैसा तिर्नु भएन?
हजुर,
अहिले नेपाल आएर पनि तिर्नु भएको छैन। अनि पैसै नदिकन तपाईँलाई हातमा कसरी दियो त पासपोर्ट?
मिडिया लाएर होला सायद।
मिडियालाई आउनुभयो। नेपालमा पनि तपाईँहरूले चाहिँ म अल्पत्र परेँ भनेर मिडियालाई गुहार गर्नुभएको थियो?
थियो।
तपाईँको परिवारले गर्नुभएको थियो?
थियो।
त्यसपछि उद्धार भयो।
हजुर।
आज झर्नुभयो, घर पनि जानुभएको छैन। अब घरमा आमा बुवालाई थाहा छ तपाईँ आउँदै हुनुहुन्छ भनेर?
थाहा छ, फोन गरेर भनेको।
अनि धन कमाउनु गएको छोरी फर्केर आउँछु भन्दाखेरि के भन्नुभयो?
रोइराख्नु भएको थियो।
छोरी आउने खुसीले रुनुभयो कि कमाउनु गएको छोरी फर्केर आउँदाखेरि चाहिँ रुनुभयो?
खुसीले।
खुसीले। आँसु आएको छ तपाईँलाई? किन रुनुभयो?
धेरै दुःख पाइयो भनेर। यसरी भिजिट भिसामा गएर धेरै दुःख पाइँदो रहेछ। त्यसैले अरू चेलीहरू पनि नजानु होला, म जस्तै दुःख पाउनुहुन्छ। भिजिट भिसा भनेर हामी जान्छौँ, यसरी बेचिन्छ 700 1400मा। त्यसैले बिन्ती गर्छु अरू चेलीबेटीहरू पनि नजानु होला, म जस्तै दुःख पाउनुहुन्छ।
तपाईँलाई चाहिँ कतिमा बेचियो? 700 1400 भन्नुभयो।
मलाई 700मा बेचेको।
यो कुरा आमालाई भन्नुभएको छ?
छैन।
म बेचेँ भनेर भन्नुभएको छैन। यो छोरी बेचिएको कुरा आमाले थाहा पाउनुभयो भने आमाको मन के होला सम्झिनु भएको छ? को को हुनुहुन्छ घरमा?
सम्झिन्छ। आमा मात्रै हुनुहुन्छ, मेरो चाहिँ बुढापट्टि त सासू ससुरा हुनुहुन्छ।
विवाह गर्नु भइसक्यो?
हजुर, बच्चा पनि छ,
कति वर्षको हुनुहुन्छ बच्चा?
3टा छ, एउटा 7 वर्षको, एउटा 5 वर्षको अनि एउटा 2 वर्ष।
2 वर्षको दुधे बालक छोडेर जानुभयो?
हजुर।
तपाईँको ठाउँमा श्रीमान जानु भइदिएको भए राम्रो हुँदैन थियो?
हुन्थ्यो, पासपोर्ट बनाएको थिएन कि।
भनेपछि श्रीमानलाई भन्दा तपाईँलाई फ्री भिजा भन्यो, तपाईँलाई लोभ लाग्यो, फ्री भिजा जाउँ पैसा कमाउँ भन्ने लाग्यो।
हजुर, फ्री भिसामा जानु पाउँछ भनेर केही नबुझिकन गएको।
अनि तपाईँ बोल्न सक्नु भएको छैन, तपाईँको बानी नै होला, इन्टरभ्यूहरू हुँदैन रहेछ फ्री भिजामा?
हुँदैन।
उहाँ गइसकेपछि सबैभन्दा धेरै चाहिँ याद कसको आयो तपाईँलाई? आमाको आयो कि सानो 2 वर्षको बच्चाको आयो?
सानो बच्चाको दिनरात सम्झेर रुन्थ्यो। अब नजान्थ्यो, गयो, रोएर के गर्नु, काम गरेर बसेको थियो, खाना नपाएर मात्रै फर्केर आएको।
अब पेटमा भोको पेट छ, यता बच्चाको माया छ, बच्चालाई सम्झिँदा पेटमा भोक लागेको बिर्सिनुहुन्थ्यो?
अनि बिर्सिन्थ्यो बच्चा सम्झिँदा त।
कहाँ गएर रुनुहुन्थ्यो?
रुममा बसेर।
अब सबैजना हुन्थ्यो, अरूको अगाडि खुलेर रुन सक्नुहुन्थ्यो त?
तिनीहरू आफ्नो रुममा हुन्थ्यो, म आफ्नो रुममा।
कहिले गलत निर्णय लिने सोच आयो कि आएन? बच्चालाई सम्झिनु भयो, बेचिएको छु भनेर।
आएको थियो नि, उद्धार नभएको भए त मर्ने भनेर उयो गरिसकेको थियो। धन्न 15 दिनमा उद्धार भएर आउन पायो।
अहिले नेपाल आइसकेपछि आमाले तपाईँको कुरा सुन्नुभयो, छोरी आएको भनेर त्यति बेला आमा पनि रुनुभयो। अहिले चाहिँ तपाईँलाई आमाको धेरै याद आएको कि बच्चाको?
दुवैको धेरै याद आउँछ।
फ्री भिजामा गइसकेपछि अहिले तपाईँको आँखाबाट जुन आँसुले देखाइरहेको छ चेलीहरूको त्यो पीडा, अझै भन्नुहुन्छ उहाँ त्यत्तिकै रोएर बसिरहेका छन्।
हजुर,
अरू पनि बच्चा यस्तो तपाईँको जस्तै सानो बच्चा छोडेर गएका धेरै छन्,
धेरै छ, मसँगै 3-4 जना थियो दिदीबहिनीहरू।
सबैले रोएरै दिन काटिरहेछन्।
हजुर, म त गएको दिनदेखि नरोएको दिन छैन।
त्यो नेपालीहरू भेट हुन्छन्, दिदीबहिनीहरू, नेपाली नेपाली बच्चाहरू छोडेर गएका सबैहरू एकै ठाउँ भेट भएर कहिले गुवा गुवा रुनुहुन्छ?
रुन्छ।
सबैजना आफ्नो पीडा छ, बच्चा सम्झेर रुनुहुन्छ।
हजुर, त्यहाँ धेरैजना छ, 2 महिना 3 महिना भइसक्यो, घरको स्थिति नभएर निस्किन पाएको छैन, दिनरात रुनुहुन्छ, रुन नि नपाउने त्यहाँ त।
अब सँगै जिउने सँगै मर्ने भनेर बाचा गरेर गइसकेपछि यहाँ श्रीमान हुनुहुन्छ नि, श्रीमानलाई यसबारे म बेचेँ, म भोकै छु भनेर कहिले कल गर्नुभयो?
हजुर,
एक महिनाको बिचमा
भने कल गरेर भनेको थिएँ,
के भन्नुहुन्थ्यो उहाँले?
भन्नुहुन्थ्यो फोन गर्ने बित्तिकै केही खाए खाएन, अब खाऊ भने कराउँछ, केही खानु त्यत्तिकै सुत्दिन्थ्यो। अनि पानी भएरी खाऊ भन्थ्यो बुढाले।
भोकै सुत्नुभयो? पानी खान दिन्थ्यो?
अब पानी त खान दिइहाल्छ नि, खाना पो नदिएको त।
खाना चाहिँ घर साउले कहिले पनि यो खा भनेर दिनु भएन?
अह, त्यो त्यति खाएको नि म आफै हो, लुकी लुकी चोर जस्तै खानु पर्थ्यो।
खाएको थाहा पायो भने के गर्छ तिनीहरू?
पिर्छ नि। एकचोटि त काम सकाएर मात्रै खाऊ भनेर अलिकति भात राखिदिएको थियो, काम नसकाइकन भोक लागेर खाएको थियो, पिट्न थालेको थियो।
आमा समानको मान्छे हुनुहुन्न त्यो घरमा?
हुनुहुन्छ नि, त्यही आमाले धेरै कराउने किचकिच गर्ने, पिट्न खोजेपछि त अरू के गर्।
आफ्नो आमा जस्तो पराई हुँदैन रहेछ।
आफ्नो आमा भनेको आमै हो।
अब नेपाल आइसक्नु भएको छ, तपाईँलाई फुर्बा दोर्जे तामाङले उद्धार गर्नुभएको छ। उहाँ एउटा संस्था राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालसँग आबद्ध पनि हुनुहुन्छ। यो संस्थामा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उद्धार गरिराख्नु भएको छ।
हजुर,
तपाईँको यो आँसु देख्दै गर्दा अब के लाग्छ? तपाईँ म जस्तै चेलीहरू नरोस् भन्ने लाग्छ कि सबैले दुःख पाओस् जस्तो लाग्छ?
म जस्तै नरुहोस् भनेर लाग्छ। अरू पनि म जस्तै दुःख पाउनुहुन्छ, सकेसम्म नजानु भिजिट भिसामा
यहाँ तिनवटा छोरीलाई रुवाएर जानुभयो, जन्म दिने आमालाई रुवाएर जानुभयो, सँगै जिउने मर्ने श्रीमानलाई रुवाएर जानुभयो। कहिले लाग्छ उनीहरूलाई रुवाएको आँसुले पोले मलाई भन्ने लाग्छ?
लाग्थ्यो।
सबैभन्दा धेरै कसको याद आउँथ्यो?
आमाको।
आमाको। एक्लै हुनुहुन्छ? कति वर्ष हुनुहुन्छ?
आमा यस्तै भयो होला 35-36 वर्ष,
आँसु पुस्नुभयो हुन्छ, तपाईँलाई अप्ठ्यारो भयो होला। कति वर्ष हुनुभयो भन्नुभयो?
36 वर्ष
36 वर्ष। ए, भर्खरकै हुनुहुँदो रहेछ आमा। बुवा के कहाँ जानुभएको थियो बुवा?
बित्नु भएको।
ए, भनेपछि सानैदेखि दुःख पाउनुभयो, बालाकाल पनि दुःखमै हुर्कियो र अहिले झन् दुःख पाउनुभयो।
हजुर,
ठिक छ, धेरै नरुनु होला। के भन्नु छ यो तपाईँको भिडियो हेर्ने दर्शकलाई अथवा तपाईँलाई त्यहाँसम्म पुर्याउने जो एजेन्ट हुनुहुन्छ उहाँलाई?
भन्नु छैन केही।
केही छैन, नेपाल उद्धार भयो त्यसमै खुसी हुनुहुन्छ।
हजुर
त्यो तपाईँ त्यहाँबाट जुन रोएर फर्किसकेपछि चाहिँ, अर्थात् रुँदै गर्दा उहाँहरूलाई भेट्नुभयो नि, अब म नेपाल आउँछु भन्दाखेरि चाहिँ तपाईँको मनमा ठ्याक्कै उठेको प्रश्न चाहिँ के थियो?
हजुर,
म अब बाँचे जस्तो लागेको थियो कि मेरो जीवनमा सबैभन्दा ठुलो खुसी यही हो, म आमालाई भेट्न पाएँ भन्ने लाग्यो?
आमालाई भेट्न पाएँ भनेर लाग्यो।
यहाँ उद्धार गर्न चाहिँ को आउनु भएको छ तपाईँ? यहाँ अहिले भेट्न लिन घर लानलाई कोही आउनु भएको छै छैन?
बुढा आउनु भएको छ।
बुढा आउनु भएको छ। अब हामी भिडियोको अन्त्यमा छौँ। तपाईँलाई अब जुन यो संस्थासँग आबद्ध रहेको व्यक्तिले जे होस् एउटा चेलीको आँसु पुस्ने काम गरेको छ, आँसु पुस्नलाई सम्भवतः एउटा सानो तपाईँलाई नेपाल भित्र्याएकोमा उहाँले पनि गर्वको साथ एउटा दोसल्ला उडाइदिनुहुन्छ। सर, उहाँलाई स्वागत गरिदिनु होला।
बहिनी, तपाईँको स्वागत छ नेपालमा है।
हजुर,
दिपक सर, एकछिन त्यहाँ बसिदिनुहोस् न।
हुन्छ,
तपाईँले उहाँको आँसु देख्नुभयो?
देखेँ
तपाईँलाई आँसु आउँछ?
आउँछ धेरै धेरै चेलीबेटीहरूको अवस्था त्यस्तै छ। विशेष गरी उहाँको झन् श्रीमान जसरी हाम्रो अफिसमा निवेदन राख्नको निम्ति आउनुभएको थियो, त्यो श्रीमतीको तनावले त्यति धेरै कुरा गर्ने मनस्थितिमा पनि देखिनँ मैले। त्यसपछि उहाँको अवस्था हेर्दा अनि के भयो श्रीमतीलाई भनेको, गएको दिनदेखि खाना खान पाएको छैन, गएको दिनदेखि खाना खान पाएको छैन, 2 छाक कि 3 छाक मात्रै खाना खायो अरे,
3 महिनामा, 1 महिनामा 3 छाक भन्नुभयो।
3 छाक, एक महिनामा 3 छाक मात्रै खाना खायो। अब मर्छ कि बाँच्छ थाहा छैन सर, अब तपाईँहरूले ल्याइदिन चाहिँ कोसिस गरिदिनु पर्यो भनेपछि अनि बल्ल हामीले चाहिँ प्रक्रिया अगाडि बढाएका हौँ।
यो समाज आँसु बिक्ने समाज हो भन्छ, तपाईँहरूले आँसु पुसिराख्नु भएको छ, तपाईँहरूको आँसु चाहिँ किन बिक्न सकेन? चेलीको आँसु किन बिकेन?
पहिलो कुरा के छ भने जसको यहाँ चाहिँ बोल्नेको पिठो बिक्छ भने जस्तै अब अलिक कुरा बुझ्ने, अलि शक्तिमा भएका, अलि ठुला बडा भन्नेहरू राम्रा देश जाने, विभिन्न देश जाने हुन्छन् होइन। तर अब जो मान्छे सोझा साझा छन्, आर्थिक हिसाबले पनि कमजोर छन्, चेतनाको हिसाबले पनि अलिक कमजोर भएका सोझा साझा मान्छे, इमान्दार मान्छेहरूलाई फकाउने, फकाएर जसरी हुन्छ कुवेतमा बेची छाड्ने, जुन कुवेत, ओमान लगायतका देशमा बेची छाड्ने मानव तस्करहरूको एउटा गिरोह छ, त्यो गिरोहले चाहिँ उहाँहरू जस्तै मनस्थिति भएका मान्छेहरूलाई चाहिँ त्यसले उसमा कब्जामा पार्छ र फकाइ फुलाइ लान्छ होइन। अनि अब जो बिचरा त्यहाँ पुगिसकेपछि रोइ कराइ गर्ने अवस्था नै हुन्न, उस्तै मोबाइलै खोसिदिन्छ होइन, आँसु बिग्ने त कुरा छोडिदिनु, आफूलाई परेको समस्या व्यक्त गर्ने ठाउँ पनि हुँदैन।
ल, अब यसै संस्थामा आबद्ध रहनुभयो, जसले उहाँलाई निकाल्ने प्रयास गर्नुभयो, ल्याउनु भयो, जो चेलीसँग जोडिनु भएको थियो उहाँ फुर्बा दोर्जे लामा हुनुहुन्छ अर्थात् तामाङ हुनुहुन्छ। सर, तपाईँले चाहिँ यहाँ उद्धार त गर्नुभयो, कसरी जोडिनु भयो? उहाँले फेसबुकमा भन्नुभयो नि,
हजुर सर, हजुर।
फेसबुकबाटै जोडिनु भएको हो?
विशेष उहाँले अघि आन्टीको नाम निकाल्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँ वास्तवमा हाम्रो यो संस्थासँग कनेक्सन म उद्धारकर्ता हो भनेर उहाँले जान्नुभन्दा अगाडि नै सर्वप्रथम हामी एउटा फ्यामिली म्याटरमा जोडिन्छ, फेरि एउटा पारिवारिक साइनो छ हाम्रो। जस्तै उहाँको त्यो आन्टी भन्ने चाहिँ मेरो माइली दिदीको जेठाजु हुनुहुन्छ, क्या देवर हुनुहुन्छ, कोही देवरको नै हो त्यो। उहाँ चाहिँ फेरि मेरो भान्जाको श्रीमती पर्छ। अनि भान्जाले कन्ट्याक्ट गरेपछि अनि तलबाट पनि कन्ट्याक्ट भएपछि चाहिँ उहाँसँग जोडिनु पुगेको हो।
अहिले उहाँको आँसु देख्दै गर्दा तपाईँलाई त एउटा पारिवारिक हिसाबले नजिक पनि हुनुहुँदो रहेछ।
एकदमै हजुर हजुर।
त्यो एजेन्टलाई यति बेला ठ्याक्कै तपाईँको मनमा चाहिँ यो आँसु देख्दै गर्दा आक्रोश मनमा के छ?
एजेन्टलाई मैले यही भन्न चाहेँ, उहाँ चेली जस्तो तपाईँको पनि श्रीमती छ, तपाईँको पनि चेलीबेटी छ। जुन तपाईँले जुन तरिकाले जुन पठाउनु भयो, हुन त हाम्रो एकै शब्दमा उहाँले हुन्छ भनेर नै उद्धार गर्नुभयो, त्यसैले हामी नाम उल्लेख गर्न चाहन्न। र उहाँलाई बेचिएको भन्ने कुरा सबै उहाँले पनि अघि भनिसक्नुभयो र उहाँले बेचेको पनि हो। र यसरी तपाईँले एउटा मान्छे बराबर नेपाली समथिङ 30,000 40,000 कमिसन आउँछ भन्ने कुरा पनि सुन्नमा आएको छ। तपाईँले यसरी एउटा दसैँमा मलाई चाहिँ एउटा कुरा याद आइरहेछ कि गाउँघरतिर पहिला पहिला मैले देखिरहँदाखेरि जस्तै बोका, खसी, बाख्राहरूलाई चाहिँ बेचिएको हामी देख्छौँ, त्यसलाई छानी छानी बेचेको देखिन्छ। बहिनीको कुराअनुसार पनि जुन कुवेतमा एउटा अफिसको एउटा हलबाट, एउटा कोठाको एउटा बन्द हलबाट कुवेती आएर कुवेतीले चाहिँ छानी छानी 700देखि 1200, 1500, 2000, 2500सम्म चाहिँ बेचिएको भन्ने कुरा छ। एकदमै दुःखदायी कुरा हो। यसमा तपाईँको चेलीबेटी पनि पर्न सक्छ भोलिको दिनमा। तपाईँलाई अभाव पैसाको रहेछ, सबै चिज पैसा होइन। उहाँलाई जसरी तपाईँको चेलीबेटीले पनि भोलि दुःख नपाओस्, तपाईँले यो सोच्न आवश्यक छ कि एउटा नेपाली चेलीलाई यसरी बेचबिखन गरिरहँदाखेरि भोलिको दिनमा तपाईँ कानुन कटहरमा नौबेला भन्न सकिँदैन। तपाईँ होसियार गरेर र अर्को कुरा तपाईँले यो कामले बन्द गर्नु भन्न चाहन्छु।
ल, अब अघि महासचिवले, यो संस्थाको महासचिवले पनि तपाईँलाई खाता लगाइदिनु भयो। अहिले ठ्याक्कै जोसँग जोडिनु भएको थियो उहीँसँग यति बेला भेट पनि भइरहेको छ, के भन्न मन लागेको छ एकदम मनैदेखि चाहिँ? यदि तपाईँको मन सम्हालिन सक्ने क्षमता छ भने बोलिदिनुहोस्।
मलाई उद्धार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। उहाँले गरेर म नयाँ जिन्दगी देख्न पाएँ, त्यही हो, जिउँदो नेपाल आउन पाएँ, त्यति।
अघि बहिनी रुइरहँदाखेरि, आँखामा आँसु झरिरहँदाखेरि म साइड बसेर मैले नि मेरो मोबाइलबाट रेकर्ड गरिरहेको थियो।
म फेरि यति चाँडै भावुक हुन्छु कि बहिनीको सँगसँगै मेरो पनि आँखामा आँसु आएको थियो, किनभने म त्यो ठाउँमा बसेको थिएँ क्या। तर यसरी कुनै पनि चेलीहरू नफसुन् होइन, पीडा सबैको एउटै हुन्छ, मन सबैको एउटै हुन्छ। यसरी जुन बेचिएको छ यस्तो पीडा भएको धेरै मान्छेहरू छन्, उहाँ मात्रै होइन। तर हामीले एउटा संस्थागत रूपमा हुँदाखेरि पनि र नहुँदाखेरि पनि सहयोग चाहिँ मैले गरेकै छु। त अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै म संस्थामा जोडेको हुनाले संस्थागतबाट नै उहाँ आएको हौँ होइन, फेरि एउटा नजिकको भएको हुनाले उहाँ मात्रै नभइकन अहिले कुवेतमा धेरै मान्छे ओमन कुवेतमा फ्री भिसा फ्री टिकटमा गएकोहरू धेरै फसिएको हामीले देखिरहेका छौँ। लाइनबद्ध रूपमा कल आउने क्रम जारी छ, एजेन्टहरूसँग डिस्कस हुने क्रम जारी छ। हामी भन्छौँ तपाईँको नाम पब्लिक गर्दैनौँ, तपाईँले कसरी पठाउनु भयो, कसरी लानुभयो, उसलाई उद्धार गर्ने काम गर्नुहोस्। आफ्नो भाग्य, कसैमा राम्रो घरमा काम हुन्छ, कसैको राम्रो घरमा काम हुँदैन। तपाईँहरूको पेसा हो यो, तपाईँहरूले गरेको एजेन्ट, तपाईँहरूले जुन पैसाको लागि गर्नुभयो, जे हुनुभयो अब रोक्ने कोसिस गर्नुहोस् र भएको पीडितहरूलाई फर्काउने कोसिस गर्नुहोस् भन्दाखेरि कतिपयले चाहिँ सहज तरिकाले नै पठाएको हुन्छ, कतिपयले चाहिँ एकदम डिस्कस्टिङ भएर अन्तिम एमबीसम्म पुगेर नै उसलाई एउटा यो ब्युरोमा पनि उजुरी मानव बेचबिखनमा पनि उजुरी गर्नुपर्ने अवस्था देखिन्छ। अघि पनि दुईजनाको नाममा उजुरी गरेर आएको थियौँ हामीले। यसरी बेचिरहँदाखेरि उहाँलाई त पहिले सुरुमा आउँदाखेरि नानी एजेन्टलाई पक्रिने काम हाम्रो हुन्छ, तिमीले त्यहाँ हामीले उजुरी गर्ने थाहा हुने बित्तिकै तिम्रो मोबाइल खोज्ने क्रम जारी हुन्छ, तिमीले पिट्न सक्छ, यो क्रम पहिलादेखि नै भएको कुरा हो। त्यसले गर्दा एउटा भिडियो बनाएर पठाऊ भन्दाखेरि त्यो भिडियो एडिट गर्दाखेरि म रुइरहेको थिएँ क्या। त्यो भिडियोलाई पनि मैले फेस छोपेर मैले हालिदिएको थिएँ, दाइ म 20 दिन भयो यहाँ काम गरेको, 3 दिन मैले खाना खाए पाएँ, 17 दिन म भोकै छु, म पानी खाएर बसेको बित्तिकै त्यसमा पनि म धेरै रुएको थियो क्या। त्यो भिडियो पोस्ट गरिरहँदाखेरि मैले फेस छोपेर चाहिँ पोस्ट चाहिँ गरेँ, पोस्ट नगरे चाहिँ बस्न सकिएन, किनकि उहाँ जस्तो धेरै चेलीहरू पीडामा परेको छ, भोकी यो जुन भोक भोकै बसिरहेको छ, अरू घरमा काम गर्नु परिरहेको छ, उहाँले जुन बेचिएको व्यक्तिहरूको मनमा के भइरहेको होला त। मैले त्यो भिडियो पब्लिक गर्दाखेरि एजेन्टहरूले देख्यो अरे, मैले सोधेको थियो, मैले भिडियो पब्लिक देख्नुभयो अनि देखेको थिएँ, तपाईँलाई कस्तो लाग्यो त भनेर मैले क्वेसन सोद्धाखेरि जे हुनुभयो हामी फर्काउँछौँ भनेर राम्रो रेस्पोन्स दिएको थियो। अझ हामीले झुक्याएर पठाएको उहाँलाई त हामी एयरपोर्टमा पनि जान सकेनौँ, किनकि एकैचोटि आफ्नो त्यो मोबाइलमा सबै रिसेट गरिदिएछ, जिमेल, फेसबुक अनि नम्बर सब रिसेट गरेर खाली गरेर पठाएको रहेछ, ताकि उहाँलाई जुन तल अफिसबाट निस्किने बित्तिकै एयरपोर्टबाट एजेन्टसँग छुट्टिसकेपछि हामीले कन्ट्याक्ट गर्छ भनेर।
ए
त्यो चाहिँ उहाँको, किनभने एयरपोर्टमा चाहिँ मिडियाबाजी गर्ला, हाम्रो नाम निकाल्ला भनेर हामीले अहिले पनि भन्दैछौँ, राम्रोसँग पठाएको छौँ, धन्यवाद दिन्छौँ र उहाँको नाम हामी लिँदैनौँ। अरूहरूलाई यस्तो कार्य नगर्नु होला र यसरी चेलीबेटीहरूले बन्धक नबनाइदिनु होला। बन्धक बनाउने धेरै छन् र तीमध्येमा यी नानी पनि परेको छ। पीडा आफ्नो हुन्छ, भाग्य आफ्नो हुन्छ, तर यसरी बन्धक चाहिँ कसैले कसैले नबनाउनु होला। मानव भएर मानवीय काम गरौँ, दानवको व्यवहार कहिले पनि नगरौँ भन्छु।
पीडितहरूलाई उद्धार गर्ने क्रममा तपाईँलाई धम्की आउँछ होला, तपाईँहरू सबैसँग न्यु खोज्नुपर्छ, कसैसँग खुट्टा ढोक्नुपर्छ होला, कसैलाई थर्काउनुपर्छ होला, डर लाग्दैन?
डर मलाई लाग्दैन। आखिरमा एकचोटि मर्नै पर्छ भने सत्यको पक्षमा काम गर्दा गर्दै पछाडिबाट हानेर मार्छ भने त्यो आफ्नो भाग्यको कुरा भन्छु म। तर त्यो मलाई चाहिँ कुनै पनि एजेन्टहरू देखेर धाक धम्की आउँछ, हामी पनि यस्तो उस्तो भन्न आउँछ, यस्तो उस्तो त्यो कुरो छोडिदेऊ न त। जो तपाईँलाई परेको, तपाईँलाई जब तपाईँले गरेको जुन कार्यको जुन पीडितहरू छ उहाँले उद्धार गर्ने काम गर्नुहोस् भन्छु। यदि मानेन भने अन्तिम भनेको हामीले ब्युरोमा उजुरी, मानव बेचबिखनमा उजुरी गरेर अनि एमबिसीबाट ल्याउने भन्दा अरू विकल्प नै हुँदैन हामीसँग।
यो समाज आँसु भन्दा पनि हाँसोको पछाडि धेरै लागेको हुन्छ, तपाईँहरू किन आँसुको पछि लाग्नु भएको छ?
यो अटोमेटिकली आउने आँसु हो, यो दुःखमा आउने आँसु हो, यसमा कुनै स्वार्थ छैन, मात्रै मानवीय धर्म छ यसमा, सेवा नै धर्म भनिन्छ।
स्वार्थ छ कि तपाईँहरूसँग?
उहाँहरूलाई एउटा परदेश जस्तो ठाउँबाट अघि भनिसक्नु, मैले एउटा सुसाइडको लागि एउटा मन पनि गरिसकिएको थियो। धन्न आन्टीसँग कन्ट्याक्ट भयो, आन्टीबाट मसँग कन्ट्याक्ट भयो, अनि मबाट फेरि मैले डाइरेक्टै उसको आन्टीलाई उसको श्रीमानको नम्बर मागेर मैले कल पनि गरेँ। तत्काल हाम्रो अफिसमा आएर निवेदन पनि लेखेँ। त्यसपछि मैले एजेन्टलाई सुरुवात गरेपछि एजेन्टले हुन्छ भनेर भने। यही दुःखसँग रुमालिँदै गर्दाखेरि तपाईँले अघि आँसु र हाँसोको कुरा गर्नुभयो, त्यसमा पनि फरक यो रहेछ कि जसले आँसुमा हाँस्ने मनसाय गर्छ, जसको आँसुसँग खेल्दाखेरि जति अरूको दुःख दिन्छ। एक्जाम्पल अस्तिको जुन ठमेलको एउटा के पो भन्ने त्यो मखौडो लगाएर एउटा सुगर ड्याडीले चाहिँ जुन मोज मस्ती गर्यो नि, उसको त्यो एउटा ऊ थियो क्या, जस्तै त्यसको एउटा रहर जस्तै, त्यो बाती त होइन रहर हो।
सुगर ड्याडी।
फेरि यो उहाँहरूले पनि आँसुमा चाहिँ डलर पाइरहेको अवस्था छ नि त। उहाँहरू आँसुसँग डलर साट्छौँ, हामी आँसुसँग आँसु साट्छौँ र आँसुसँग हामी खुसी साट्छौँ।
यो तपाईँको अन्त्य शब्द नै मैले यहाँभन्दा तपाईँलाई अगाडि बढाउन चाहिनँ, किनकि तपाईँले जसरी भन्नुभयो आँसुसँग आँसु साट्छु भन्नुभयो, त्यसपछि तपाईँलाई अब बोल्न दिन्न, बिदा हुन्छु तपाईँसँग। उहाँलाई भेट्दै गर्दा तपाईँको मनमा उठेका केही प्रश्न छ भने भनिदिनुहोस्, त्यसपछि तपाईँलाई पनि बिदा दिन्छौँ। के भन्न मन लागेछ? ठिक छ, तपाईँहरूको जुन खालको यो निरन्तरता छ अगाडि बढिरहोस्। तपाईँले आँसुसँग आँसु नै साट्छु, हाँसो साट्दिनँ भन्नुभयो। तपाईँको यो हामीले मूल मन्त्र लिएरै आजको लागि भिडियोबाट बिदा चाहन्छौँ। बाँकी दिनमा फेरि पनि यसरी उद्धार गर्नुहोस् र हामीले यस्तै भिडियो खिच्ने अवसर मिलोस्। धेरै धेरै धन्यवाद।
Thank you so much.